नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म छोटकरीमा मात्रै केही कुरा भन्नलाई उपस्थित भएको छु। कार्यक्रमको तयारी अलिकति बाँकी नै छ। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। फाइनल्ली मन्त्रीमण्डल पुनर्गठन भएको छ। नयाँ मन्त्रीहरू देखिएका छन्, केही मन्त्रीहरू इन, केही मन्त्रीहरू आउट, केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर भएको छ। यस विषयमा धेरै होइन, केही दुई तीनजना मन्त्रीहरूको बारे छोटो केही भनाइ राख्ने कोसिस गर्नेछु म आजको कार्यक्रममा। कार्यक्रमको सुरुवातमा विशेष गरेर धेरैले आज दिनभरि चर्चा गर्नुभएको छ भर्खरै बाहिरिनु भएका श्रम मन्त्री गोकर्ण बिष्टका बारेमा आम धारणा सबैलाई थाहा भएकै विषय हो। त्यसबारेमा केही कुरा जानकारी गर्ने कोसिस गर्न चाहन्छु। म आफ्नो अनुभव यहाँलाई सुनाउन चाहन्छु। यो कार्यक्रम प्रस्तुत गरेको दौरानमा कुनै पनि रिपोर्ट टेलिभिजनमा प्रसारण भएपछि सके आफैले, नसके कोही न कोही मार्फत त्यो समस्या समाधान गर्नको निमित्त सम्पर्कमा सधैँ आइरहने मन्त्री थिए गोकर्ण बिष्ट। गोकर्ण बिष्टले जुन एउटा अत्यन्त फोहोरी ठाउँका रूपमा चिनिन्थ्यो श्रम मन्त्रालय, जहाँ काम गर्नु भनेको फलामको चिउरा चपाउनु बराबर थियो, त्यहाँ गरेका कामहरूको धेरै जानकारी हामीलाई यसकारण पनि भयो कि हाम्रो कार्यक्रममा आउने समस्याहरू लगभग 90% श्रमसँग, वैदेशिक रोजगारसँग ठोकिएका थिए र इमान्दारीपूर्वक भन्नै पर्दछ, गोकर्ण बिष्टसँग समक्ष यी समस्याहरू पुग्दा ती समस्यामा उनले आफ्नो तर्फबाट सम्पर्क गरी समाधानको प्रयास निरन्तर गरिरहे। यो कुरा म आम दर्शक महानुभावहरूलाई आज सेयर पनि गर्न चाहन्छु र आज यसबारेमा केही कुराकानी गर्न पनि गइरहेको छु। र त्यो सँगै अन्य फेरबदलहरू देखिएका छन्। हामीलाई थाहा छ, प्रधानमन्त्रीले आफ्नो क्याबिनेट, आफ्नो पर्सनल आफ्ना सल्लाहकारहरूको टिमै चेन्ज गर्ने, सबैलाई राजीनामा गराउने, मन्त्रीमण्डलै चेन्ज हुने, अब केही हुन्छ, अब केही हुन्छ भन्ने किसिमका जुन एउटा प्रतीक्षा थियो, त्यो प्रतीक्षालाई मैले हात्ती आयो हात्ती आयो फुस्सा भनेको छु। र कसरी आजको कार्यक्रममा केही बताउने कोसिस गर्नेछु। खैर, राजनीतिका यी बडेमानका कुराहरू हामी त्यति धेरै गर्न रुचाउँदैनौँ, यद्यपि यसतर्फ केही ध्यान भने हामी दिँदै आएका छौँ। हाम्रो नियमित प्रस्तुतिलाई नै हामीले निरन्तरता प्रदान गरेका छौँ। आजको कार्यक्रममा विभिन्न विषयहरू रहेका छन्। विशेष गरेर सहकारी सम्बन्धी एउटा विशेष रिपोर्ट कार्यक्रममा छ। म छोटकरीमा मात्र जानकारी गराउँछु तपाईँलाई। त्यो सँगसँगै श्रम कार्यालयको रिपोर्ट छ। सुरु हुन त अहिले आज भर्खरै सुरु भएको कुरा होइन। श्रम कार्यालयको नियमित फलोअप हामी गर्थ्यौँ, धेरै कम हुँदै गइरहेको थियो श्रम कार्यालय सम्बन्धी फलोअप। तर अनफर्चुनेटली आज नै श्रममा रहनुभएका पुराना मन्त्री बाहिरिनु र आज नै श्रमको विषय पर्नु यो एउटा संयोग मात्र हो, अन्यथा केही होइन। श्रम कार्यालय सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा संयोगवश प्रवेश गरेको छ, त्यसबारेमा कुराकानी गर्छौँ। अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा। म फेसबुक लाइभबाट अहिले म बिदा चाहन्छु। आजको कार्यक्रम विशेष छ, हेर्ने प्रयास गर्नुहोला दर्शक महानुभावहरू। विशेष गरेर कार्यक्रमको सुरुवातमा आज प्रस्तुत हुने, मैले कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्ने विषयमा यो मन्त्रीमण्डल हेरफेरका विषयमा कुराकानी गर्ने गरेको छु। विशेष गरेर गोकर्ण बिष्ट र घनश्याम भूषालका विषयमा यो दुई जो आज यो फेरबदलमा चर्चित रहेका दुई राजनीतिज्ञहरूका विषयमा केही कुराहरू जानकारी दिने कोसिस, केही कुराहरू भन्ने कोसिस आजको कार्यक्रममा गर्नेछु। देश विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूसँग फेसबुक लाइभबाट बिदा चाहन्छु। तपाईँहरूको दिन दिनमा हुनुहुन्छ भने दिन शुभ रहोस्, रातको समयमा हुनुहुन्छ भने रात शुभ रहोस्, बिहानको दिन समयमा हुनुहुन्छ भने बिहानी शुभ रहोस्, साँझको समयमा हुनुहुन्छ भने साँझ शुभ रहोस् भन्दै अहिले बिदा चाहन्छु। नमस्ते।